उहाँले यथास्थानमा आसन गरिसक्नु भएको छ। सबैले जोरदार तालीले स्वागत। आजको यस वैशाखको आमाको मुख हेर्ने दिनमा नेपाल गृहस्थ सेवा सदनले यति ठुलो कार्यक्रम आयोजना गरेकोमा हामी गङ्गौलो आवास क्षेत्रवासीहरू असाध्यै कृतज्ञ भएका छौँ। यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि फेरि पनि यस्तो कार्यक्रमहरू गर्दाखेरि हामी पनि हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने आश्वासन उहाँहरूलाई दिन चाहन्छु। भाषण ग्रहण अब स्वागत भाषण अब कार्यक्रमलाई छिटो बढाउनको लागि हाम्रो ब्याज वितरण कार्यक्रमपछि हामी स्वागत भाषणतिर लाग्नेछौँ। ब्याज वितरण म ब्याज वितरण गर्न गइरहेका छौँ। हाम्रो सदस्य आन्टी श्री मिथिला म्याडमज्यूलाई ब्याज वितरणको लागि अनुरोध गर्दछु। अलिकति कार्यक्रमलाई छिटो र छरितो बनाउनको लागि ढिला सुरु भएको र छिटो र छरितो उम्काउनु पर्ने भएको हुँदा हामीले अलि हतार हतार भइरहेको छ। यसमा केही कमी कमजोरीहरू हुनेछन्, यहाँहरूले आफ्नै घर परिवार सदस्य सम्झेर माफ गरिदिनु होला। आजको दिन हाम्रो आमाको मुख हेर्ने दिन। आमा हुनेहरूले आफ्नो आमाहरूलाई सम्मान गरौँ। हुन त आमाको मुख हेर्ने दिन आज मात्रै होइन, वर्षमा 65 दिन नै आमाको मुख हेर्ने दिन सम्झेर सेवा, बुवा आमाहरूको सेवा गर्नु हाम्रो परम कर्तव्य हुनेछ। त्यसमा पनि आज विशेष दिन मानिएको हुँदा सबै आमा हुनेहरूले आमालाई चाहिँ मुख हेर्ने दिनमा आमाको सम्मान, आमाको सम्मान गर्नु सक्नुभएको छ भने नहुनेहरूले माता तीर्थमा गएर आमालाई सम्झिनु भएको छ। त्यसै गरी अब स्वागत भाषणको लागि छोटो मन्तव्यसहित स्वागत भाषण गरिदिनु हुन हाम्रा निवर्तमान अध्यक्ष श्री महेश्वर कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी। नेपाल गृहस्थ धर्म सेवा सदन जुन स्थापना भयो, यो स्थापना हुनुको पछाडि हाम्रो कृष्णबहादुर थापा सर र हाम्रो गुरुको निकै अथक प्रयास र यो सदन स्थापनापछि वृद्ध वृद्धाको स्थितिको लागि उहाँले गर्नुभएको योगदानको हामीले सम्मान गर्नुपर्छ र धेरै कामहरू भइसकेको छ। र सबभन्दा महत्त्वपूर्ण काम के भने हिजो म यो ठाउँमा आउँदा 52 सालमा आउँदा म 35-36 वर्षको एउटा घोरले खसी जस्तो, त्यसलाई खसी नै भन्छ, यङ अवस्थाको थिएँ। म भिड्ने लड्ने हरेक गर्ने थियो र अहिले बिस्तारै के भयो भने जुङ्गा पनि फुल्यो, अलि बुढो बुढोको चाहिँ नि बाटोमा अग्रसर भए जस्तो महसुस पनि भएको छ। त्यसकारण डाक्टर साहबले भन्नुभयो बुढो त भएको छैन, तर यहाँ आउँदाको त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा फरक चाहिँ भएको छ। हामीले यो मन्दिर बनाउँदा मलाई सम्झना छ, हरि सरले यो गणेश मन्दिर बनाउनु भएको थियो। उहाँको पनि त्यो गणेश मन्दिर बनाउँदा घरको कथा थियो, त्यो कथा अहिले नभनौँ, इतिहासमा लेखिन्छ। र यो कथा लेखिसकेपछि यो मन्दिर पछाडिको जग्गामा अरूले आएर आफू खुसी पर्खाल लगाएको थियो, त्यो पर्खाल भत्काइएको थियो। भत्काउँदाखेरि मलाई के भनेको थियो भने तँलाई काट्छु भनेको थियो। मैले के भने तैँले मलाई काट्छस् कि मैले तँलाई काट्छु त्यो देखाइदिन्छु भनेर यो संरक्षण गरे अवस्था। र त्यसरी यो बिस्तारै मन्दिर बनाइयो। त्यो पछि साह्रै दुःख गरेर यो मन्दिर बनाइयो। यो बुद्धको मूर्ति ल्याउनलाई मलाई करिब करिब 18 महिना जति म धाएँ। यो त अब वडाबाट आएको 9-10 महिनाको हिसाबमा यो आएँ। यो पछि हाम्रो गुरु आउनुभयो। हाम्रो गुरु आउँदाखेरि मैले यो मन्दिर बनाइरहँदाखेरि अवस्थामा यहाँ पुजारी चाहियो भनेर धेरै कुरा गरेँ। तर जो पनि आउने पुजारीको लागि आउने मलाई एउटा प्रश्न गर्नुहुन्थ्यो, मैले महिनाको कति पैसा पाउँछु र मलाई कोठा भाडा के पाउँछु र मैले के के सुविधा पाउँछु भन्थ्यो। अब आफू यहाँ दैनिक ऊ हरिसर यहीँ हुन्छ, मिथिला भाउजू यहीँ हुन्छ, दैनिक आएर हामी कोदालो चलाउँथ्यौँ। अनि आफै चाहिँ नि अब विभिन्न ठाउँबाट राति राति बालुवा चोरेर ल्याउँथ्यौँ, यहाँ बनाउँदाखेरि इँटा चोरेर ल्याउँथ्यौँ। यो चोरेर बनाएको हो, यो भगवान्को अगाडि ढाँट्नु पर्ने केही पनि कुरा छैन के, मरेपछि जाने त्यही हो है। सत्य कुरा गर्नुपर्छ। मैले बुहारीलाई कुटी भने कुटी भन्नुपर्छ के, यसकारण कुटी भनेपछि त्यो नर्क जाँदैन स्वर्ग जान्छ के, कुरा यो हो। यसरी यो बनाइयो। तर आज यो ठाउँमा यसरी आमाहरूलाई सम्मान गर्न पाउँदा खुसी पनि लाग्छ, किनभने मैले मेरो आमाको सेवा गर्ने त्यति मौका पाइनँ, मेरो आफ्नो कारणले गर्दा, मेरो हाम्रो पारिवारिक कारणले गर्दा। र मेरो आमाको लास कहाँ गाडेको छ, कहाँ जलाएको छ मलाई थाहा पनि छैन, मेरो बहिनीहरूको कारणले गर्दा है। त्यस भएर मलाई के हुन्छ भने म पनि बुढाबुढी हुन्छु र आमाहरूको सेवा गर्नुपर्छ भन्ने हिसाबले मैले अलिक बुढाबुढी मान्छे देखेपछि आमा नमस्ते भनिहाल्छु कि, आमा नमस्ते भनिहाल्छु। किनभने त्यो कस्तो हुँदो रहेछ भने आमा हुन्जेल त्यो आमा केही पनि होइन, जब आमा हुँदैन नि त्यो बेला आमा के हो भन्ने कुरा थाहा हुँदो रहेछ। त्यसकारण म जहाँ बुढी मान्छेहरू भेट्छ त्यहाँ ढोग्न पुगिहाल्छु कि, टाउको निहुराइहाल्छु। मलाई लाग्छ म भाग्यमानी छु, किनभने मैले हरेक आमाको अगाडि नमस्ते गर्छु, टाउको निहुराउँछु। म जति भाग्यमानी छोरो कोही पनि छैन जस्तो लाग्छ। हुन त मान्छेको सोच आफ्नो आफ्नो हुन्छ होइन। अब मैले आज घमण्ड गरेको, अहम बोलेको होइन। म नेपाल सरकारको कर्मचारीबाट रिटायर भएर आएँ। म यहाँ आउँदाखेरि म एउटा गुप्तचर सेवाको असही थिएँ, इन्सपेक्टरसम्म पनि भएँ। तर मेरै कतिपय इन्सपेक्टरहरूले मान्छेलाई गन्दैन, तर म सबैलाई गन्दै, नमस्ते गर्दै, आमा ढोग्दै, ए जीवन भन्दै अँगालो मार्दै, हरिसर भन्दै गाली गर्दै, ए मिथिला भाउजू भन्दै गाली गर्दै, ओह आमाहरू यहीँ हुनुहुन्छ सबै, आमा ढोगेँ भन्छु, बाबु भाग्यमानी भन्नुहुन्छ। यो अवस्थाबाट यहाँ आयो। तर मलाई गौरव के लाग्छ भने यो गृहस्थ धर्म सेवा सदन हाम्रो गुरुले किसन दाई विशेष गरी चाहिँ नि एकदमै बाणीराज सरहरू धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, उहाँहरूले चाहिँ नि यो यसरी आमाहरूलाई सेवा गर्ने, आमाहरूलाई आजको दिनमा केही नभए पनि एउटा माला लाएर सम्झेर आफ्नो आमा समान जन्म नदिए पनि कर्म दिएको आमा सम्झेर उहाँले जुन यो कार्यक्रम गर्नुभयो यो नै सबैभन्दा ठुलो कुरा हो। जिन्दगीमा मरेर लाँदा केही छैन, तर सम्झिनु जति ठुलो कुरा केही पनि छैन भन्ने मलाई लाग्छ। त्यसकारण सबै आमाहरूलाई म आफ्नो शिर निहुराएर ढोकेर मेरो आफ्ना शब्दहरू यहीँ समापन गर्ने घोषणा गर्छु। धन्यवाद। म सबैलाई स्वागत गर्छु। धन्यवाद।
धन्यवाद महेश कुमार श्रेष्ठज्यू। उहाँले आफ्नो अब यो संस्थामा हाम्रो चाहिँ कसरी मन्दिर व्यवस्थापन गरियो, के के दुःख गरियो र कति बाधा अडचनहरूलाई झेल्दै यहाँसम्म अहिले हामीले यति राम्रो अवस्थामा देख्न पाएका छौँ भन्ने कुरा एकदम विस्तृत रूपमा हुन त छोटकरी हो तर पनि सबै कुराहरू आइसकेको छ। धेरै दुःख गरेर यहाँहरूले यहाँसम्म हामी प्रत्येक दिन बिहान आएर यसरी बस्ने, भजन कीर्तन गर्ने र आफ्नो मन बहलाउने हाम्रो बुवा आमाहरूलाई पनि बस्ने व्यवस्थाहरूको गरिदिनु भएको छ। उहाँहरूप्रति धेरै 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 धन्यवाद दिँदै हाम्रो नेपाल गृहस्थ सेवा सदनका उपाध्यक्ष श्री बाबुराम भण्डारीज्यू आइसक्नु भएको मैले थाहा पाएको छु। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ एकपटक। धन्यवाद। अब हाम्रो उद्घाटन कार्यक्रम सुरु हुँदैछ।
हाम्रो उद्घाटन प्रमुख अतिथि श्री रामचन्द्र अधिकारीज्यूबाट पानसमा बत्ती बालेर उद्घाटन सत्र गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पुनन्तु मा देवजन पुनन्तु मनसाध्य पुनन्तु विश्वभूतानि जातवेद पुनीमा। हरि ओम महा ओम। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधिः। ॐ शान्तिः ॐ शान्ति ॐ शान्तिर्भवतु।
धन्यवाद प्रमुख अतिथिज्यू, सभापतिज्यू। अनि हाम्रा दिवंगत आमाहरूमा हार्दिक श्रद्धाञ्जली दिँदै र हाम्रा अगाडि रहनुभएका आमाहरूमा हार्दिक नमन गर्दै हाम्रो यस नेपाल गृहस्थ सेवा सदनलाई सधन्यवाद दिँदै शुभकामना मन्तव्यको लागि हाम्रो संस्थापक अध्यक्ष श्री हरि कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभापतिज्यू तथा अगाडि बस्नुभएका मान्यवर आमाज्यूहरू र साथीभाइहरू सबैप्रति मेरो हार्दिक नमन छ। आजको दिन आमाको सम्झनाको दिन, बितेकाको सम्झना भयो, भएकाको सम्मानको दिन हो। हामी यति जन्माउने आमा नभए पनि अन्य आमाको अगाडि बस्न पाउँदाखेरि हामीलाई अति खुसी लागेको छ। हामी सबै चाहिँ यहाँहरूसँग प्रार्थना गर्छौँ, हाम्रो टोलको वासीको, हामी एक अर्काको प्रगति होस्, निरोगी हुन पाऊँ। यति भन्दै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। छोटो मिठो शब्दहरूको लागि। उहाँहरूको थोरै शब्दले पनि हामीलाई धेरै धेरै राम्रो सन्देश दिइरहेको छ। हुन पनि दिवंगत आमाहरूमा हार्दिक श्रद्धाञ्जली र हाम्रो अगाडि रहनुभएका आमाहरूमा धेरै धेरै सम्मान व्यक्त गर्दै अब मन्दिर व्यवस्थापन सङ्घका, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री मनोज भट्टज्यूलाई आफ्नो शब्द राखिदिन हुनको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। यस गृहस्थ धर्म सेवा सदनका अध्यक्ष महोदय, मञ्चमा आसीन व्यक्तित्वज्यू, साथै विशेष गरेर आमाहरूमा हार्दिक नमन गर्दै आज गृहस्थ धर्म सेवा सदनले गरेको कार्यक्रम प्रति चाहिँ म नतमस्तक छु। किन नतमस्तक छु भने मन्दिर व्यवस्थापन समितिले पनि गर्नुपर्ने कार्यक्रम हो। यो गृहस्थ धर्म सेवा सदनले गरेकोमा अब त्यसमा चाहिँ नि म एकदम आभार व्यक्त गर्न चाहन्छु गृहस्थ धर्म सेवा सदनलाई। अघि नै साथीहरूले भनिसक्नुभयो, आमा हुन त मैले पनि आमा, मेरो जन्म दिने आमा गुमाएको पनि 14-15 वर्ष भइसक्यो।
जन्म दिने आमा गुमाए पनि बिहान बेलुका मैले आमाहरूबाट दर्शन पाउँदा म साँच्चै नै साँच्चै भाग्यमानी छु। अझ यहाँ बस्ने दुईजना आमाहरू हुनुहुन्छ, दुईजना आमाहरूले बिहान मैले नमस्कार गर्नुभन्दा पहिले आमाले मलाई नमस्कार गर्दाखेरि मलाई अति अति आत्मग्लानि हुन्छ। र म यही बिन्ती गर्छु, जति पनि आउनुहुन्छ, हिजो आज भोलि आउने आमाहरू हुनुहुन्छ, बिन्ती गरेर मलाई पहिले नमस्कार गर्न दिनुहोस् है, म यो बिन्ती गर्छु भन्दै म अब यसमा लामो समय कतिपय त आमाहरूको औषधि खाने समय पनि भइसक्यो होला, धेरै समय चाहिँ यहाँ हामी खर्च नगर्थ्यौँ भन्दै म फेरि पनि आमाहरूप्रति, साथमा बुवाहरू पनि हुनुहुन्छ, आमा र बुवा त दुई सिक्का, एउटा सिक्काको दुईटा पाटा भएकोले बुवाहरूप्रति पनि म हार्दिक नमन गर्दै मेरो छोटो शब्द यहीँ नै व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, उहाँहरूको मिठो मिठो र प्यारा आमा बुवाहरूप्रतिका मिठा प्यारा शब्दहरूप्रति धेरै धेरै धन्यवाद। जोरदार तालीले उहाँलाई हौसला दिउँ। अब यी शुभकामना आमाहरूमा शुभकामना टक्राउने क्रममा हाम्रो गङ्गबु आवास क्षेत्र सुधार समितिका अध्यक्ष श्री रमेश कुमार गौचनज्यूलाई छोटो शब्दहरू राखिदिन उनीहरूको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र गङ्गु बाबा क्षेत्र सुधार समितिका संस्थापक अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमाहरू र अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो आमाको मुख हेर्ने दिन भएको हुनाले हामी सबैको आमाहरूको पनि आमा, हामी लोग्ने मान्छेहरूको पनि आमा, सबैको आमा हुनुहुन्छ। कतिको जीवित हुनुहुन्छ होला, कतिको जीवित हुनुहुन्न होला। त जीवित हुनुभएका आमाहरूले हाम्रा छोराछोरीहरूबाट यो आफ्नो जीवनकालमा कतिको सहानुभूति, माया, प्रेम, सद्भाव पाउनुभएको छ। उहाँहरूले आफ्नो जिन्दगीलाई सम्झनु हो भने त्यो उहाँहरूको मनमा होला, कतिको रमाइलोसँग जीवन बितिराखेको छ होला, कतिको दुःखदायीपूर्ण जीवन बितिराखेको छ होला। यस्तै गर्दै हाम्रो जसको जीवित आमाहरू हुनुहुन्न, उहाँहरू पनि जीवित हुँदाखेरि यो अवस्था अवश्य भोग्नु भएको थियो होला। कतिले रमाइलोसँग जिउनुभयो, कतिले चाहिँ दुःख भएर जिउनुभयो, कतिका छोराछोरी नै हुनुहुन्न, कतिको चाहिँ प्रशस्त छोराछोरी हुनुहुन्छ र पनि आफ्नो जीवनमा सुख शान्तिसँग दसौँजना पन्ध्रौँजना छोराछोरीहरू, पचासौँजना परिवारका सदस्यहरू भएर पनि हामीले देखिराखेका छौँ। कतिले साह्रै दुःख कष्ट भोगिराख्नु भएको छ, कतिले आफ्नो घर परिवारमा राम्रोसँग जीवन जिउन नपाएर वृद्ध आश्रममा गएको अवस्था पनि हामीले देखेका छौँ। त्यसैले कहिलेदेखि यो आमाको मुख हेर्ने दिन सुरुवात भएको हो मलाई यो थाहा छैन, तैपनि यो सुरुवात भएको हुनाले 365 दिनमा आज एक दिन करैले भए पनि एकदम चाहिँ आफ्नो आत्माले आत्मादेखि भए पनि जीवित वा अजीवित आफ्ना आमाहरूलाई सम्झने दिन मौका पाएका छौँ। आज फेसबुकहरूमा हेऱ्यौँ भने, सामाजिक सञ्जालमा हेऱ्यौँ भने कतिले इच्छाले लेख्नु भएको छ होला, कतिले आजको यो आमाको मुख हेर्ने दिन भएको हुनाले मनमा जे जस्तो भए पनि कतै कतै बाहिर देखाउनलाई भए पनि लेख्नु भएको होला। फेसबुकहरूमा देख्दाखेरि सबैले नतमस्तक भएर फेसबुकमा आफ्ना बेहोराहरू आमाप्रति सम्झेर आमालाई नमन गरेर सामाजिक सञ्जालहरूमा आफ्ना भनाइहरू राख्नुभएको छ। त्यसैले गर्दा आजको यो आमाको मुख हेर्ने दिन भएको हुनाले हामी सबैले आमालाई सम्झने दिन यो सौभाग्य पाएका छौँ। त्यसले गर्दा मैले पनि आफ्नो आमा, मैले आफूले राम्रोसँग आमालाई नचिन्ने अवस्थामा मैले आमा गुमाइसकेको थिएँ। त्यो अवस्थामा पनि जसको फोटोहरू अजीवित आमाहरूको पनि फोटो जसमा साथ पाउनुहुन्छ, पुराना पुराना फोटोहरू पनि फेसबुकमा राखेर आमालाई हेर्ने दिन आज मौका पाउनु भएको छ। मेरो त त्यो पनि छैन, किनभने अचेत मैले आफ्नो आमा कस्तो हुनुहुन्थ्यो त्यो नथाहा पाउँदै मेरो आमा बितिसक्नु भएको थियो। र पनि आज मैले मेरो आमालाई सम्झने मौका पाएको छु। मैले आमाको नाममा बिहानै चाहिँ गुम्बामा गएर 108 बत्ती बालेर आएँ। त्यसो हुनाले यो सुरुवात भएको कसले सुरु गर्यो, कतिखेर सुरु गर्यो, यो सुरु भएको हुनाले हामी 365 दिनमा एक दिन हाम्रो आमाहरूलाई कर लागि नलागी सम्झने मौका पाएका छौँ। त्यसको लागि यो सुरुवात गर्नेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज यो आमाको मुख हेर्ने कार्यक्रममा यो गृहस्थ धर्म आश्रम समितिले यो आयोजना गर्नु, म उहाँलाई यो समितिलाई र यो आयोजकलाई धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। म यहाँ उपस्थित सबै आमाहरूलाई म हृदयदेखि नै धेरै धेरै नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रा अध्यक्ष रमेश कुमार गौचनज्यू। उहाँले म पनि मैले हेरिरहेको छु, यहाँ हेर्दैछु प्रत्येक आमाहरूलाई। मलाई पनि म पनि धेरै आमाहरू भावविह्वल भएको मैले महसुस गरिरहेको छु। र अहिले रमेश दाईले भन्दा भन्दै मलाई पनि म अलिकति फ्रेस मुडमा आएँ, किनभने उहाँले त्यति सानो आफूले थाहा नपाउने अवस्थामा आफ्नो आमा गुमाउनु भएको थियो। मेरो त बल्ल 4-5 वर्ष हुँदैछ, म अलिकति एकछिनसम्म भावविह्वल हुँदै आमाहरूले पनि, उहाँ वृद्ध हाम्रो अगाडिको आमाहरूले पनि आफ्नो आमाहरूलाई सम्झिराख्नु भएको छ र त्यो सम्झिने क्रममा उहाँका शब्दहरूलाई, मिठा शब्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु रमेश दाईलाई। अनि हाम्रो अगाडि रहनुभएका आमाहरूमा हार्दिक नमन गर्दै हाम्रो ज्येष्ठ आमाहरू उपस्थित हाम्रो आमाहरू मध्ये कोही केही शब्दहरू राख्न चाहनुहुन्छ भने म हार्दिक स्वागत गर्न चाहन्छु। केही बोल्न चाहनुहुन्छ कि? दुई शब्द हाम्रा मिठा प्यारा शब्दहरू जो पनि बोल्न चाहनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। उहाँले पनि आफ्नो आमालाई सम्झिनु भएको छ र हाम्रो अतिथिहरूले भनेका प्यारा र मिठा शब्दहरू सम्झिनु भएको छ। कुनै पहिलाका दुःखका दिनहरू सम्झिनु भएको होला, कुनै चाहिँ रमाइला क्षणहरू सम्झिनु भएको होला। र आँखा आँसु भनेको हाम्रो यस्तो शब्द हो, यस्तो चाहिँ चिज रहेछ, खुसीमा पनि बगिरहने र खुसीमा पनि र दुःखमा पनि बगिरहने, यसको चाहिँ कुनै बाटो हुँदैन। दुःख सुख जति बेला पनि यो आइरहने चिज हुँदा अब हामीले धेरै हाम्रो कार्यक्रम चलाउँदै गर्दा हाम्रो राजाराम श्रेष्ठ दाजु पनि उपस्थित हुनुभएको छ। उहाँलाई मैले पहिले नै आमन्त्रण गरेको थिएँ, उहाँले अतिथिको आसन गरिदिनुको लागि फेरि विनम्र अनुरोध गर्दै अब उहाँलाई आसन ग्रहण गर्दा गर्दै उहाँलाई चाहिँ मैले दुई शब्दहरूको लागि पनि आमन्त्रण गर्न चाहेँ। हाम्रो आजको आमाको बारेमा दुई शब्द भनिदिनु हुन हार्दिक अनुरोध गरेँ।
धन्यवाद। आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यसमा आसीन हुनुभएका विशिष्ट महानुभावहरू, उपस्थित आजका सम्मानको निमित्त पाल्नुभएका श्रद्धेय आमाहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम आज आमाको मुख हेर्ने माता तीर्थ औँसीको अवसरमा सम्पूर्ण आमाहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आमा शब्द संसारको सबैभन्दा पहिला बोलिने शब्द, नानी मान्छेले जानेपछि बोल्न, तोटी बोली बोल्न थालेपछि बोल्न जाने मा आमा शब्द, त्यो शब्दको जति वर्णन गरे तापनि कमी हुन जानेछ। यो केवल वर्णन गर्ने शब्द होइन, यो सम्मान गर्ने शब्द, आदर भाव प्रकट गर्ने शब्द, पूजा गर्ने शब्द, ती शब्द भएको कारणले गर्दाखेरि यो शब्दले वर्णन गर्ने शब्द होइन। आमाको महिमाको विषयमा मैले यहाँ अहिले बोल्न थालेँ भने, गुरुहरूको अगाडि बोल्न थालेँ भने अतिशयोक्ति हुन जानेछ। म आमाको महिमाको विषयमा बोल्न चाहन्न। आमाहरूमा एकदम श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। आमाहरूको कारणले गर्दाखेरि सन्तानहरूको भविष्य कस्तो बनाउने भन्ने कुरा त्यसमा निर्भर हुने भएको कारणले गर्दाखेरि आमाहरूको भूमिका सधैँ नै यो पृथ्वी निर्माणमै, संसार निर्माणमै अत्यन्तै महत्त्वपूर्ण रहेको छ। म योभन्दा लामो समय बोल्न चाहन्न। यहाँ गुरुहरूको अगाडि मैले यो बोल्न थालेँ आमाको विषयमा, आजको दिनको महिमाको विषयमा बोल्न थालेँ भनेदेखि फेरि अन्यथा हुन जाने कारणले गर्दाखेरि म लामो समय लिन चाहन्न। योभन्दा बढी म बोल्न पनि जान्दिनँ। यसलाई नजानेको कुरो बोल्नुभन्दा नबोल्नु नै बेस। पुनः एकपटक सम्पूर्ण आमाहरूलाई एकपटक भक्तिपूर्वक नमन गर्दै उहाँहरूको उत्तरोत्तर प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै बिदा हुन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँलाई आउँदा आउँदै मैले बोल्नको लागि आमन्त्रण गरेँ, त्यसमा क्षमा याचना गर्दछु। त्यही पनि हजुर धन्यवाद हाम्रो राजाराम दाजु मिठो र प्यारो शब्दहरूको लागि। अनि हाम्रा नेपाल गृहस्थ धर्म सेवा सदनका कोषाध्यक्ष श्री बाबुराम भण्डारीज्यूद्वारा कृष्ण थापाज्यूद्वारा हाम्रो प्रमुख अतिथिलाई माला तथा रामनामी ले सम्मान गरिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु। माफ गर्नुहोला, मलाई अलिकति बोल्दाखेरि अकमकाइरहेको छु। अब कार्यक्रम अलिकति पहिला थाहा नभएको हुँदाखेरि र कार्यक्रम त्यति चलाउने बानी पनि नभएको हुँदा धन्यवाद कृष्ण थापाज्यूलाई र धेरै धेरै स्वागत हाम्रो पूर्व मन्त्री, हाम्रो चाहिँ यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई ढिला नगरिकन हाम्रो अब आमा शब्द, आमा आफैमा धेरै भावुक र धेरै चाहिँ सबभन्दा माथिको शब्द हो आमा। हामीले कसैले यसलाई भनेर अथवा फेसबुकमा राखेर कसैलाई एकछिन देखाएर एकछिन केही गरेर एक गाँस खान दिएर आमा शब्द हुने कुरा होइन, तर पनि आमा शब्द हामीले फिल गर्ने कुरा हो, महसुस गर्ने कुरा हो। आमा शब्द नै काफी छ। आमा जुन आमा आफ्नो बच्चालाई आफूले खानुभन्दा अगाडि आफ्नो बच्चा सम्झिन्छन्, आफूले खानुभन्दा अगाडि, आफूले सुत्नुभन्दा अगाडि बच्चाको निद्रा सम्झिन्छन्, आफूले हरेक राम्रो र मिठो चिजहरू महसुस गर्नुभन्दा पहिला आफ्नो बच्चा र परिवारहरू सम्झिन्छन्। त्यस्तो आमा शब्दहरूप्रति फेरि पनि धेरै धेरै हार्दिक नमन गर्दै हाम्रो प्रमुख अतिथिज्यू श्री नेपाल गृहस्थ सेवा सदनका अध्यक्ष, हाम्रा समाजसेवी, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व स्वास्थ्य राज्यमन्त्री तथा विश्व हिन्दू महासङ्घका राष्ट्रिय अध्यक्ष श्री रामचन्द्र अधिकारीज्यूलाई आफ्ना शब्दहरू राखिदिनुको लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु। ल माफ गर्नुहोला, अलिकति कार्यक्रमको सेड्युल अलिकति चेन्ज भएको छ। सम्पूर्ण आमाहरूमा माला लगाएर सम्मान गरिदिँदै हुनुहुन्छ हाम्रो उपाध्यक्ष कृष्ण थापाज्यूले। हाम्रो आमाहरूलाई अबिर र मालाको उस गर्नुपर्ने भएको हुँदा हाम्रो सानो बाबु अबिर लिन गइराख्नु भएको छ। ल हाम्रो आमाहरूलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो चाहिँ निवर्तमान माला लगाइदिनुहोस् अध्यक्षज्यू, हाम्रा चाहिँ प्रमुख अतिथिज्यूले माला लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो आमाहरूलाई। हाम्रो गुरुले टीका लगाइदिने, प्रमुख अतिथि हाम्रो अरूले चाहिँ माला लगाइदिने गरे पनि राम्रै हुन्छ। सबैले तालीले स्वागत गर्नुहोला। हाम्रो नेपाल गृहस्थ धर्म सेवा सदनका अध्यक्ष समाजसेवी श्री रामचन्द्र अधिकारीज्यूद्वारा आयोजित यस कार्यक्रममा उहाँले धेरै भक्तजनहरूलाई, हामी जस्तो धेरै भक्तजनहरूलाई धर्ममा, हिन्दू धर्ममा अग्रसर गराउनु भएको छ। उहाँले धेरै अगाडिबाट नेपाल सरकारको मात्रै सेवा गर्नु भएन, उहाँ धेरै धेरै भक्तजनहरूलाई पनि यस धर्ममा समाहित गर्न सफल हाम्रा नेपाल गृहस्थ धर्म सेवा सदनका अध्यक्ष पूर्व मन्त्री श्री रामचन्द्र अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले माला लगाइदिँदै हुनुहुन्छ हाम्रा सामु उपस्थित आमाहरूमा। उहाँलाई धेरै धेरै धन्यवाद।
ए गुरु मन नबगिन कहाँ? ए गुरु यता जाउँ तपाईँ कहाँ?
अब हाम्रो कार्यक्रम फटाफट अगाडि बढिरहेको छ। हाम्रो आमाहरूलाई माला लगाएर सम्मान गर्ने कार्यक्रम सम्मान कार्यक्रम सकिसकेको छ र अब हाम्रो प्रमुख अतिथिज्यूबाट मन्तव्य पछि हाम्रो कार्यक्रम सकिन्छ र छोटो मन्तव्यको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषिका बहिनीलाई, धेरै राम्रो उद्घोषण गर्नुभएको छ। अब यो प्र्याक्टिसका अभ्यास पनि चाहिन्छ अनि सुरुकै दिनमा उहाँले राम्रो गर्नुभयो, धन्यवाद छ। अब आज यो हाम्रो गृहस्थ धर्म सेवा सदन यो संस्थाले आयोजना गरेको आमाहरूलाई सम्मान गर्ने कार्यक्रमको अध्यक्षता गर्नुभएको हाम्रो तुलसी गुरु र यो संस्थालाई मन्दिर व्यवस्थापन समिति, यहाँको जग्गादातादेखि लिएर सम्पूर्ण यो हाम्रो आवास क्षेत्रमा, यो सर्वपक्षीय आवास क्षेत्रमा तपाईँहरूले एउटा यतिको ठाउँ खाली ठाउँ पाउन गाह्रो छ, मन्दिरमा यत्रो चाहिँ के अरे जग्गा पाउन गाह्रो छ। अहिले उहाँले भन्नुभयो कति अतिक्रमण गर्ने मान्छेहरू हुन्छन्, सार्वजनिक जग्गाहरू अतिक्रमण गर्ने, आफ्नो व्यक्तिगत बनाउने इत्यादि चाहिँ खेलोमा लागेकाहरूलाई पनि हटाएर जुन किसिमले एउटा सामाजिक एउटा संस्था यो मन्दिर अनि यो धर्म संस्कृतिको थलोको रूपमा यसलाई जगेर्ना गरेर राख्नुभयो, उहाँहरू पूर्व अध्यक्षदेखि लिएर सम्पूर्ण व्यवस्थापन समितिका मित्रहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। हाम्रो राजारामजी अब पूर्व मेयर मात्रै हो भने एउटा पार्टीको नेता पनि हुनुहुन्छ। त्यस्तै अरू साथीहरू यहाँ म नजिकै नजिकै भएर पनि सबैको नाम ठाउँ मैले चाहिँ थाहा पाउन सकिनँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र एकजना मेरो समाजसेवी मित्र एकदम गणेश नेउपानेजी आउनुभएको छ, म आसन ग्रहणको लागि अनुरोध गर्छु। र हाम्रो जति पनि यहाँ दिदीबहिनी दाजुभाइ, अब केही साथीहरूको चाहिँ मैले मेरा मित्रहरू साथीहरूको नाम म सबैको आउँदैन, अनुहार चिन्दा पनि यहाँ हाम्रो बाणिकराज कणेरिया मित्र मेरै गाउँको मेरो जिल्लाको, हामी एकदम बच्चादेखिको चाहिँ हामी सँगै पढे लेखेको, अनि यसरी चाहिँ तपाईँको उहाँ एउटा अफिसको हाकिम भएर पनि अहिले रिटायर हुनुभएको छ। हाम्रो ईश्वरी सर हुनुहुन्छ घिमिरेजी, उहाँ पनि एउटा हाकिम भएर रिटायर हुनुभयो। हाम्रो क्याम्पस चिफ भएर रिटायर हाम्रो ढकालजी हुनुहुन्छ। यस्तो थुप्रै साथीहरू चाहिँ चिनजानेको, अब दिदीबहिनीहरूको नाम अलिक कम आउँछ, मलाई क्षमा गर्नुहोला। अब जति पनि यहाँ उपस्थित भएको दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो उमेरमा पनि तपाईँहरूको आशीर्वाद शुभकामनाले होला। अब एक दिन चाहिँ शनिबार बिदाको दिन भनी पनि कहिले यो विश्राम हुँदैन। अनि यो अहिले 78 वर्षमा दौड्दैछु, तैपनि एउटा यो शरीरको एउटा थोत्रो गाडी भगवान्ले दिनुभएको, त्यसलाई मेची महाकाली चाहिँ दौडाइरहेको अवस्था छ। अनि यसमा चाहिँ अरू केही आवश्यकता थिएन। हिजो हामी के को लागि लडेका थियौँ भने जनताको हक अधिकार नभएको बेलामा महिलाहरूले बोल्न नपाउने, पुरुषले बोल्न नपाउने, पार्टी खोल्न नपाउने, सबैको मुख बन्द गरेको बेलामा जनताले बोल्न पाउनुपर्छ, यो देशको मालिक जनता हो, बन्दुकले तर्साएर शासन गर्न पाइँदैन भन्ने बेलामा हामी लडेका थियौँ। र अहिले एउटा संविधान बनेको छ र जनताका केही हक अधिकार स्थापित भएका छन्, त्यो कतिसम्म टिक्छन् त्यो कुरा फेरि हामीले वाच गर्नु छ, हेर्नु छ। त्यसले गर्दाखेरि म के भन्दा आज हामी धर्म सनातन हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण भइरहेको कारणले मैले अहिले एउटा विधालाई चेन्ज गरेको छु। मेरो जुन एउटा स्पिड मैले चाहिँ जिन्दगीभर राजनीतिमा लाएँ, त्यो राजनीति पनि अहिले फोहोरी भएर गइरहेको छ। त्यसमा हाम्रो योग्यता पुग्दैन। हिजो हामी जुन निष्ठाले लायौँ, जुन उसले लायौँ, समर्पणले लायौँ, अहिले त्यो निष्ठा त्यो नभएको हुनाले हाम्रो योग्यता त्यहाँ पुग्दैन। अहिले मैले एउटा योग्यता तय गरेको छु। तपाईँहरू राजनीति गर्ने साथीहरूलाई म पनि त्यही कर्मी हुँ, चित्त नदुखाउनु होला। तिनवटा योग्यता मैले तय गरेको छु। मेरो मनले एउटा 3D formula भन्छ कि एउटा अहिले त्यहाँ चाहिँ नेताको नजिक पुर्याउनलाई तिनवटा फर्मुला चाहिन्छ, कि दास हुनुपर्छ, कि दलाल हुनुपर्छ, कि दादा हुनुपर्छ। यो तिनटै फर्मुला नभएको हुनाले चाहिँ त्यसको चाहिँ हाम्रो अभ्यास छैन, त्यसैले म त्यसमा अहिले अनभिड छु। त्यसले गर्दा यो धर्म संस्कृतिको क्षेत्रमा लाएर मेची महाकाली हामी दौडिरहेछौँ। हिमाल जाँदा, पहाड जाँदा, तराई जाँदा पनि एउटा राजनीतिले फुटाएका हाम्रा भावनाहरूलाई, हाम्रो समुदायहरूलाई राजनीतिले फुटाएको गोरो छाला, कालो छाला, चुचे नाक, थेल्चे नाक इत्यादि भनेर राजनीतिले फुटाएका यी मनहरूलाई, यो भावनाहरूलाई हामीले धर्म संस्कृतिको माध्यममा सबैलाई जोडेर यो नेपाली राष्ट्रको यो माटो, हामीले तय गरेको बाटो, यसलाई कसरी जोगाउने भन्ने कुरामा अहिले हामी लागेको अवस्था हो। त्यसले गर्दा यहाँहरू सबैको साथ सहयोग अवश्य नै प्राप्त हुनेछ भनी मैले एकदमै विश्वास गरिरहेको छु। हामीले एउटा चाहिँ यो 11-12 गते आउने जेठमा हाम्रो राष्ट्रिय महासभा भनेर सबै देशभरिका साथीहरूलाई त्यहाँ जुटाएर एउटा सन्देशमूलक कार्यक्रम त्यहाँ गर्न लागिरहेछौँ। यहाँहरूको फुर्सद अनुकूल हुँदा म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र हाम्रो तुलसी गुरु उहाँ जुन पाल्पाबाट यहाँ आउनुभयो, हामी पनि लमजुङबाट आयौँ, पूर्व पश्चिमबाट आयौँ। हामी यो समुदायमा सबैतिर छरिएर आएका, अहिले यहाँ चाहिँ समावेशी हाम्रो समाज छ। सबै खालका जात जाति, सबै खालको क्षेत्र भेगबाट आएर हामी यहाँ बसेका छौँ मिलेर। त्यसले गर्दा यो समाज जुन चारैतिरबाट आएका साथीभाइहरूको अनुभव, योग्यता, सुझबुझले गर्दा यो अहिले जुन हाम्रो सानाकोशी जुन एउटा यो आवासीय क्षेत्र पनि विकसित भएको छ, सफा सुग्घर छ। एउटा एकदमै सुसंस्कृत समाजको निर्माणमा तपाईँहरू सबैको आफ्नो ठाउँको योगदान अत्यन्त सराहनीय छ। त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आमाहरूको बारेमा अब हाम्रो राजारामजीले, महेश्वरजीले धेरैले भन्नुभयो, हाम्रो चाहिँ गौतम सरले। अब आमा सृष्टिको एकचोटि सृष्टि समाप्त भयो, प्रलय भयो, महाप्रलय भयो, सुनसान, केही पनि छैन संसारमा, केही पनि छैन, अन्धकार छ, केही छैन, सुनसान, हावा पनि छैन, स्वर पनि छैन, मतलब कुनै ध्वनि पनि छैन, शब्द पनि छैन। त्यस्तो बेलामा सबभन्दा पहिला सृष्टिको सुरुमा अनि एकैचोटि सूर्यको एकदम चाहिँ त्यो सूर्यको पिण्डबाट एउटा आवाज निस्क्यो, ओम। अहिले पनि 24 घन्टा सूर्यको त्यो आवाज ओम आइरहेछ, तर हामी यो कोलाहलमा छौँ, एकदम अशान्ति, हाम्रो चित्त अशान्त छ, कोलाहल छ, हावा के अरे यस्तो चाहिँ के अरे वातावरण, त्यसले गर्दा हामी त्यो ओमलाई सुन्न सक्दैनौँ।
हाम्रो बाबाले फेसबुकमा हाल्नुहुन्छ, हजुर सेयर गरिदिनु है कि ट्याग गरिदिनु तपाईँलाई?
जो ध्यानी छ, जो ज्ञानी छ, जो एकदम अन्तर्मनमा ऊ चाहिँ के अरे केन्द्रित भएको छ, त्यस्ताले सुन्न सक्छन् भन्ने कुरा अहिले नासाका वैज्ञानिकहरूले पनि पत्ता लगाएको अवस्था हो।
हजुरको फ्रेन्ड हुनुहुन्छ बाबासँग? ए के हो हजुरको नाम? हरिप्रसाद खड्की। हो, ट्याग गरिदिनु
त्यही ओम भन्ने शब्दलाई चाहिँ तपाईँको हामीले चाहिँ त्यो अलिकति परिमार्जन हुँदा हुँदा अथवा अपभ्रंश हुँदा हुँदा ओम ओम हुँदा हुँदै आमा, त्यो सृष्टिको पहिलो शब्द ओमबाट आमा, अहिले भन्नु आमा, आमाको बयान गर्नै सकिँदैन।
हजुरलाई नि गरिदिन्छु ल।
अनि यस्तो सृष्टिको स्रोत भएको आमाहरूको जुन अहिले अलिकति हामी पनि यो 60 वर्षदेखि यो समाजमा घुलमिल भएर हिँडिरहेछौँ। हामी पहिला गाउँघरमा जिल्लामा हिँड्दा एउटा ठुलो व्यथा के थियो भने सासूमा आमाहरूले बुहारीहरूलाई धेरै बर्तन कटाए, धेरै दुःख दिए, आमाहरूको बारेमा गुनासो थियो। आज 30-40 वर्षपछि हामी घुम्दै जाँदा त के सुनिन्छ, आमाहरू हैरान छन्, बुहारीहरूले टेर्दैनन्, बुहारीहरूले हेर्दैनन्। त्यो कत्रो जमाना चेन्ज भइसकेको छ। एउटै पुस्ताको आमाहरू यहाँ हुनु होला, दुवैतिरको च्यापोमा पर्नुको, हिजोको सासूको बुहार्तन पनि खप्नु परेको र आज बुहारीको चाहिँ अवहेलना पनि खप्नु परेको, एउटै पुस्ता होला यहाँ च्यापिएर बसेको पुस्ता पनि छ। त्यसले गर्दा यी सबै पीडाहरू छन्। समयक्रममा सबै मान्छे बुझ्दै जाला नि, हाम्रो सोच संस्कार परिवर्तन हुँदै जाला। र वृद्धाश्रमको कुरा निकाल्नुभयो, वृद्धाश्रम जसको सहारा छैन, छोराछोरी छैन, हेर्ने मान्छे छैन, रेखदेख गर्ने छैन, तिनलाई त ठिक छ वृद्धाश्रम खोलेको छ, त्यहाँ राखौँ होइन, अन्त उपाय नभएकालाई त्यहाँ स्याहार समार पुग्ला। जसको आफ्नै छोराछोरी छन्, आफ्नै सन्तति छन्, तिनलाई पनि वृद्धाश्रममा लगेर थन्क्याउने यो चाहिँ कुरा हुन सक्दैन भनेर हाम्रो संस्थाले संस्कारलाई चाहिँ एउटा उ गरौँ, साबित गरौँ। आफ्ना बाबुआमालाई आफैले हेर्ने चाहिँ एउटा उनका छोरा नाति जसले चाहिँ उनी उत्तराधिकारी छन्, तिनले हेर्नुपर्छ, तिनले सम्हार गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। अनि यसलाई कसरी हामीले चाहिँ एउटा घर घरमा गाउँघरमा यसलाई चाहिँ अझ लागू गर्दै जाने यो कुराहरू छ। आजको दिनमा गुरुले मलाई चाहिँ म उहाँ पोखरामा थिएँ, रातिमा 12 बजे आएको, घरै पुगेको छैन, राति भइसक्यो। त्यहाँ कलङ्कीमा छोरीको घर हो, त्यहाँ बसेँ। बिहान उता ग्वारकोमा काम थियो, त्यहाँ गएँ। भैँसेपाटीमा त्यहाँ फेरि मेरो बुढीहरूको चाहिँ के अरे छोरीहरू छन्, हाम्रो छोरीहरू बहिनीहरू छन्। आमालाई भेट्न आउँदा बाउलाई सम्म देख्न पाएन, बाउ बेपत्ता, अनि बाउलाई भेट्न पाइँदैन भनेपछि यस्तै चाहिँ भएर हिँड्नु पर्ने अवस्था छ। र म तपाईँहरू सबैसित चाहिँ एउटा जुन आजको दिनमा यहाँहरू सबैसित भेटघाट गरेर अनि तपाईँहरूको सम्पूर्णको एउटा अनुहार देख्न पाइयो, यहाँहरूलाई सम्मान गर्न पाइयो, त्यसको लागि म आफै एकदमै आभारी छु। अनि आमाको बारेमा साथीहरूले भन्नु, म पनि आमाबाट पीडित हुँ। म काठमाडौँ पढ्न आउँदा त्यो बेला चिठी पत्र पनि 2 महिना लाग्थ्यो गाउँमा जान। म यहाँनिर पढेर दसैँ मान्न जाँदा आमा एकदमै सिकित हुनुभएको छ। मैले 10-8 दिन जो सकेको आमाको सेवा गरेँ अनि बचाउन सकिएन, आमा जानुभयो। त्यसपछि मेरो एकदमै आफ्नो जिन्दगीको भविष्यको लाइनमा धेरै वज्रपात भयो। त्यसले गर्दा मेरो आमा केही अक्षर चिन्नुहुन्थेन। उहाँलाई जलाश्रयमा लाएर, जलाश्रयमा लाने भने तपाईँले थाहा नहोला, सास नजाँदै एउटा जहाँ घाटमा लगेर नदीमा गडा चोपिदिने भन्ने चलन छ होइन अहिलेसम्म अलिअलि। अनि त्यसमा लगेर उहाँलाई गोडा चोप्ने बेला बोलिरहनु भएको थियो। अनि उहाँले कानमा चाहिँ यस्तो सुन लाउनु थियो, पाटे सुन, अनि सुन फुकालेको थिएन उहाँको सास छँदै भनेर। अनि उहाँले अन्तिम बेला मेरो यो सुन बेचेर नि बाबु पढ्न नछोड्नु है, पढ्न नछोड्नु त पढ। हेर्नु त अक्षरै नचिने मान्छे, पढाइको महत्त्व उहाँले चाहिँ त्यत्रो अन्जान मान्छेले पनि मलाई एउटा हौसला दिनुभयो। मेरो काजक्रिया सकेर पढाइमा जा है बाबु नछोड भनेर। त्यस्तो गाउँको एकजना फटा एकदम बुद्धिजीवी मान्छेले चाहिँ झगडा थियो गाउँमा, उसले मुद्दा लगाइदिन्छ, मान्छेले चाहिँ रुवाबासी पार्छ। त्यस्तो मान्छेसित म अलि पढे लेखे टोपले तिम्रो कुरा अलि सामन्ती भयो, यसरी गर्नु हुन्न भन्दा ऊ ममाथि आक्रमण गर्थे। अनि आमाले हात जोडिदिनु भयो, उनी पनि हात ल है यिनीसँग झगडा नगर्नु भनेर त्यो उसको हात र मेरो हात जोडिदिनु भयो क्या आमाले त्यहाँ एकदम घाटमा। भनेपछि आमाहरूको चाहिँ तपाईँको एउटा मन आफू बितेर गयो भने यो सन्ततिको भविष्य राम्रो होस्, यिनीहरू राम्रा हुन्, सही बाटोमा लागुन् भन्ने खालको उहाँहरूको जुन एउटा भावना, जुन चाहना, जुन खालको महानता, ती सबै कुराको लागि मेरो आमा एउटा प्रतीक भए पनि सम्पूर्ण आमाहरूलाई चाहिँ म त्यही हिसाबले चाहिँ यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। सम्पूर्ण आमाहरूको भविष्यको बाँकी दिनहरू सुस्वास्थ्य, दीर्घायु र सुख सन्तोषसित बितोस् परमात्मासँग अनुरोध गर्दै र यो कार्यक्रममा तुलसी गुरुले सम्झिनु भएकोमा यो जुन आयोजक परिवार सबैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल।
धन्यवाद। हाम्रा नेपाल गृहस्थ धर्म सेवा सदनका अध्यक्षज्यू, उहाँले यति धेरै शब्दहरू भन्नुभयो कि अब त्यो वर्णन गर्न साध्य नै छैन, हैन? धेरै नै मिठा, धेरै मिठा, एकदमै साइन्टिफिक कुराहरू अनि आमा शब्दबारे सबैले बुझ्ने गरी प्रश्न पारिदिनु भएको छ। सब जुन आमा अनपढ हुन्छन्, अनपढ भए पनि आमाले आफ्नो सन्तानलाई पढाउनको लागि केसम्म गरेको छन्, आफ्नो अन्तिम साससम्म पनि आफ्नो बच्चालाई अगाडि बढोस्, आफ्नो बच्चा सबैसँग मिलोस्, आफ्नो दुश्मनसँग समेत ऊ चाहिँ कहिले पनि पछि नपरोस्, हातेमालो गरेर अगाडि बढोस् भन्ने चाहना राख्ने आमा। यस्तो आमा शब्दको बारेमा उहाँले धेरै कुराहरू हामीमाझ भनेर जानुभएको छ। यो शब्दहरू भन्दा पनि मलाई उहाँको कुराहरू यति आज जे होस् म यहाँ आएको, म टाढो बाहिर जाने मान्छे यहाँनिर आएँ, धेरै कामहरू थियो तर पनि गुरुले मलाई निमन्त्रणा गर्नुभएकोमा यति धेरै आभारी छु कि, यति धेरै आभारी छु कि हाम्रो यति राम्रो अतिथिज्यूहरूसँग, हाम्रो आमाहरूसँग भेट्ने र आशीर्वाद लिने मौका पाएँ। यहाँहरूलाई, हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो कार्यक्रमको समापन गरिदिनु हुन हाम्रो सभापति श्री तुलसी गुरुज्यूलाई हार्दिक हार्दिक अभिवादन गर्दै र अब कार्यक्रम सकिएको घोषणा गरिदिनु हुनको लागि सभापतिज्यूलाई बाट माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
ॐ असतो मा सद्गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्तिर्भवतु। आजका अत्यन्त धार्मिक व्यक्तित्व एवं पूर्व राज्य मन्त्री श्री रामचन्द्र अधिकारीज्यू र गङ्गो आवास सुधार समितिका अध्यक्ष श्री रमेश गौचनज्यू, पूर्व अध्यक्ष हरि कर्मचारीज्यू र पूर्व अध्यक्ष महेश्वर श्रेष्ठज्यू, पूर्व मेयर श्री राजाराम श्रेष्ठज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री मनोज भट्टज्यू र आज यस माता औँसीको दिनमा उपस्थित हुनुभएका सम्पूर्ण मातावर्ग र आदरणीय मान्यजन सबैलाई म तुलसी गुरुको तर्फबाट सबैलाई प्रणाम, नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। आज मलाई धेरै खुसी लागिरहेको छ आमाहरूलाई सम्मान गर्न पाउँदा। नेपाल गृहस्थ धर्म सेवा सदनले स्थापना कालदेखि नै आजसम्म आमाहरूको सम्मान गर्दै हामीहरू आइरहेका छौँ र भोलि पनि हाम्रो।